सबैले मिलेर पढौँ, राम्रो छ त्यो। पढिदिउँ। तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूले उहाँको परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाउँमा विश्वास गर्दछ।
परन्तु जितनों ने उसे ग्रहण किया, उसने उन्हें परमेश्वर की संतान होने का अधिकार दिया, अर्थात् जो उसके नाम पर विश्वास रखते हैं।
आज तपाईँ र मैले विश्वासको आधारमा है आज परमेश्वर पितालाई ग्रहण गरेको कारणले गर्दाखेरि आज हामी संसारमा हामी आफ्नो नातागोता केही नमिले पनि ख्रीष्ट येशूमा चाहिँ हामीलाई एउटा सन्तानमा गाभ्नु भएको छ। कति सौभाग्य हो है। आज प्रभुको अनुग्रह भयो सुबोध मण्डलीमा यसरी तपाईँहरूसँग भेटघाट हुन पाउँदाखेरि बहुत खुसी लागेको छ। किनभने मैले त यहाँ आउँछु भनेर एउटा कल्पना धरि पनि गरेको थिइनँ है। प्रभुको दास हाम्रो खरसाङ बेथेस्दा मण्डलीका एउटा मुकुल दाजु जो अहिले माथि सेवा गरिरहेको छ बेतेलमा, उहाँसँग उहाँले भन्नुभयो हामी जानुपर्छ दुईजना। र मलाई इभन याद पनि थिएन कि म यहाँ आउनुपर्छ भनेर मलाई थाहा पनि थिएन। त्यसले गर्दाखेरि जो प्रभुले ल्याउनु भयो तपाईँहरूसँग मिठो सङ्गति अनि हाम्रो दाजुहरूसँग परिचय भयो, मिठो लाग्यो। यो मण्डली जसरी बनिएको रहेछ, सायद मेरो मण्डली पनि यसरी नै बनिएको हो। अघि नै हामीले बातचित गऱ्यौँ, यो बनिँदाखेरि परमेश्वरको पूर्व योजना हुन्छ। जे कुरो भन्दाखेरि मान्छेको इच्छा आकाङ्क्षाले कुनै पनि कुरो हामीले गर्छौँ भन्दाखेरि चाहिँ त्यसको कुनै महत्त्व हुँदैन, तर परमेश्वरको ठहराएको समयमा चाहिँ प्रभुले बनाउँदाखेरि चाहिँ हामीलाई धेरै कुरो आनन्द र है हामीलाई आशिषको कुराहरू पाउँदैछौँ भन्ने कुराहरू हामीले यसरी भवन बनाउँदाखेरि थाहा हुन्छ। किनभने अघि सुन्दै थिएँ मैले, यहाँ पनि त्यो के अरे कोरोनाको कालमा चाहिँ यहाँ एकदम ठप्प भएको कारणले यहाँ काम हुँदै थियो। हाम्रोमा बेथेस्दा मण्डली खरसाङको सिरुबारीमा चाहिँ बेथेस्दा मण्डली छ। अनि हामी सानसानो हुँदादेखि नै हामीले पनि, म चाहिँ घैयाबारी, तिनदारीदेखि अलिक माथि घैयाबारीमा बस्छु। अनि हामीलाई बहुत दुःख थियो गाडीमा चढेर मण्डलीमा जानुको लागि। तर प्रभुले यसरी समय आयो, उहाँले ठहराएको समयमा हामीलाई फेरि अहिले एउटा शाखा सानो मण्डली दिनुभएको छ, गेत्समनी परिवार है। गेत्समनी परिवार आज बेथेस्दा मण्डलीको आधा अङ्ग नै यसरी चुडेर चाहिँ तल आएर चाहिँ गेत्समनी परिवार भएको छ। किनभने गेत्समनी, के अरे, बेथेस्दा मण्डली चाहिँ खरसाङमा थियो। उहाँको जिम्मेवारी सहित बाजा गाजा बजाउनेहरू प्रायः तल गाईबारीकोले गर्दाखेरि चाहिँ एक वर्ष डेढ वर्ष चाहिँ हामीलाई त त्यो सँगै उहिलेदेखि सँगै सेवा गरेकोले गर्दाखेरि होला हामीलाई छुट्टिनु यति साह्रो पऱ्यो, मनै नमान्ने अब। र पनि अहिले हामी छुट्टिएको अहिले 3 वर्ष भयो। तर हामी के गर्छौँ भन्दाखेरि हाम्रो कटेज मिटिङहरू हामी कमाइ नै गर्छौँ, कहाँ प्रचार हुन्छ हामी कमाइ नै गर्छौँ। हामी तलबाट माथि जान्छौँ, माथिबाट तल आउँछौँ। हाम्रो मण्डली चाहिँ छुट्टिएको छ कतिपय कारणले गर्दाखेरि, तर पनि त्यो ख्रीष्टको प्रेम चाहिँ यस्तो हुँदो रहेछ, हामीलाई छुट्याउँदाखेरि पनि कसैले छुट्याउँदैन। अहिले तपाईँहरू यहाँ छुट्टिएर आउनुभएको छ, माथिको माया लागिरहन्छ। हो त्यस्तै प्रकारले जे होस्, आज हामीले प्रभुमा भएर कति, अब तपाईँले कति वर्ष बिताउनु भयो होला, मैले कति बिताएँ। म त 12 वर्ष हुँदाखेरि मेरो आमा बाउहरूले चाहिँ, मेरो आमा आप्पाले चाहिँ प्रभुलाई पाएको। यसरी 85-86 सालतिर प्रभुलाई पाउनु भएको। अनि म जवान भएँ, त जवान हुँदै जाँदाखेरि चाहिँ म जब है मेरो पुरा ज्ञान आयो, बुद्धि आयो, त सानैदेखि प्रभुलाई पछाएकोले गर्दाखेरि चाहिँ मेरो घर परिवारमा अब तपाईँलाई सानो परिचय दिइहालौँ। 4जना दाजुभाइ छौँ, 3जना दिदीबहिनी छ। हामी सबले प्रभुलाई पाएका छौँ। यसकारण हाम्रो शाखा सन्तानहरूले पनि पाए, हाम्रो मावली आमा खालले पनि आमाको दिदीबहिनीहरू सबैले पाएको छ। ले गर्दाखेरि अहिले हामीले तल माथिको ठुलो सेवा घरलाई छोडेर आएर पनि तल अहिले जो हामी छुटेर छुट्टै सेवा गर्दैछौँ, 28-29 घर जम्मा हामीले सेवा गरिरहेका छौँ अहिले।
यसकारण त्यो तपाईँहरूले यसरी पनि यसरी जुन प्रकारले है यहाँ आउनुभएको छ। अब यो परमेश्वरको योजना हुन्छ। अब हुन चाहिँ यहाँ धेरै आत्माहरू बाँच्नुपर्छ। अघि दाजुलाई त मैले कुरा बताइदिएँ। अब त्यो जग्गा एउटा प्रभुको घरको त्यो जग्गा पाउनु, माटो पाउनुको प्रभुको एउटा प्लान हुन्छ, तर हामीले हतार हतार गर्छौँ, आफ्नो प्लान गर्छौँ कि, तर हुँदैन रहेछ। यो तपाईँहरूलाई भविष्यमा आएर जीवन के अरे गवाई दिँदा हुँदी म तपाईँहरूलाई विस्तृत भोलि पर्सि भन्छु, तर आज यो विषय होइन, किनकि हामी वचनमा जानुपर्छ। मलाई 1 घन्टा मात्रै समय दिएको छ, 5 मिनट बितिहाल्यो। अब हामी सोझै आउनुहोस् त, दोस्रा कोरिन्थीमा आउनुहोस्, 5 अध्यायमा आउनुहोस्, हामी 17 सबै मिलेर पढौँ त। सबै नेपाली जान्नुहुन्छ होला नि त है, सबले बुझ्नुहुन्छ, कोही पनि नबुझ्ने त छैन होइन? ल सबले निकाल्नुभयो होला, सबले एकसाथ उच्च स्वरमा पढौँ ल। ल, यसकारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुरानो कुरा बितिसकेका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ, अनि यसकारण कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो है, पुरानो कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। हामी चाहिँ ख्रीष्ट येशूमा प्रभुलाई पाएपछि चाहिँ हामीलाई चाहिँ प्रभुले नयाँ तुल्याउनु भएको छ। अनि यो कुरो चाहिँ हामीलाई के भन्छ, प्रभुले चुन्नु भएको कुरो चाहिँ हामीलाई हाम्रो जन्मदेखि लिएर होइन, हामीलाई गर्भमै चुनेको छ भनेर कसैले पढिदिनुहोस् त। यर्मिया 1 अध्यायको 5मा छ सायद। मैले तिमीलाई पेटमा रच्नुभन्दा पहिले नै चुनेको थिएँ, अनि तिमी गर्भबाट निस्किनुभन्दा पहिले मैले तिमीलाई पवित्र पारेँ। हेर्नुहोस् त, यो योजना परमेश्वरको। आज परमेश्वरले ठहराएको समयमा परमेश्वरले तपाईँ र मलाई के गर्नु, यसरी बचाउनु भयो। तर तपाईँ र मलाई चाहिँ के गर्नुभएछ, आमाको गर्भमा हुँदाखेरि पहिला नै चुन्नुभएको रहेछ। अनि अझै पनि भन्छ कि पहिला कोरिन्थी 1 अध्यायको 2मा पनि भन्छ छ कि के अरे, तिमीलाई मैले यीशु ख्रीष्टमा तिमीलाई मैले के अरे पवित्र पारिएको जन पनि भनेको छ। कसैले पढिदिनुहोस् ल।
कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई, अर्थात् उनीहरूलाई जो ख्रीष्ट येशूमा पवित्र पारिएका छन्, पवित्र जन हुनलाई बोलाएका छन्, ती सबैका साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु उनीहरू र हामी दुवैका प्रभु येशू ख्रीष्टको नाम पुकार्दछन्।
बोलाएको छ। पुकार्दछ। हेर्नुहोस् त, परमेश्वरको योजना। आज हामी किन थोरै किन नहोस्, तर आज हामी ख्रीष्टको लोक भयौँ, हामीलाई परमेश्वरले बचाउनु भयो है। प्रभु यीशु मसीह तपाईँ र मेरो निम्ति परमेश्वर स्वयं परमेश्वर आकाश र पृथ्वीको मालिक, जसमा कि जसको तिख्रामा चाहिँ के थियो, राजाहरूका राजा प्रभुका प्रभु लेखेका थिए होइन। जो 24 प्राचीनहरूले उहाँलाई 24 घन्टा हलेलुया बात गरिरहन्थ्यो, उहाँको स्तुति प्रशंसा गरिरहन्थ्यो। अब तपाईँ र मलाई पापबाट छुटकारा गर्नुको लागि प्रभु यीशु मसीह यति साह्रो बन्नुभयो, आज यति साह्रो हेलित बनिनु भयो, यति साह्रो कुरूप पनि बनिनु भयो। आज तपाईँ र म त्यो स्थितिमा जानुभएको भए त हामीलाई कस्तो लाज लाग्थ्यो होला। तर आज सर्वशक्तिमान परमेश्वर, जसको नरकको चाबी र स्वर्गको के अरे ताला चाबी त उहाँको हातमा छ। उहाँले बन्द गरेपछि कसैले खोल्नु सक्दैन, उहाँले खोलेपछि कसैले बन्द गर्नु नसक्ने प्रभु यीशु मसीह आज तपाईँको निम्ति र मेरो निम्ति है त्यो क्रुसमा यस्तो बलिदान भयो अनि तपाईँहरू मलाई बचाउनु भयो। यो चाहिँ योजना चाहिँ के थियो, पूर्व योजना परमेश्वरको। तपाईँलाई रच्नुभन्दा, पेटमा रच्नुभन्दा अगाडि नै परमेश्वरले चाहिँ तपाईँहरू मलाई ठहराउनु भएको कारणले। यसकारण आज हामी जे जस्तो छौँ होइन, जे अवस्थामा छौँ, हामी दुःखी छौँ, हामी गरिबीमा जाउँला, हामी प्रभुले सबै कुराहरू सम्पन्न गरेका होला, तर हामी धन्यवादी मान्छे, धन्यको ठान्नुपर्छ। आज कतिजना मान्छे शान्तिको खोजमा, शान्तिको तीर्थयात्रामा जाँदा जाँदै घर परिवारहरू मरेको छ। हाम्रैतिर पनि त्यस्तो भएको छ। एकदम उहाँले परमेश्वरलाई भेट्नु गएको अरे कता कता पर्वततिर, कैलाश पर्वततिर, भरे के भयो, सबै हिउँले फुलेर मरे, निसन्तान भए। परमेश्वर यस्तो छैन हाम्रो है। परमेश्वरले हामीलाई यो प्रकारले चुन्नुभएको छ। अनि रोमीमा आउनुहोस् त, रोमी 3:24 त्यति मात्र होइन, तपाईँ र मलाई के गरेको छ, एउटा धर्मी पनि ठहराउनु भएको छ भनेर भन्दछ।
अनि शान्तिको बाटो तिनीहरूले जानेका छैनन्।
रोमी 3:24। अनि कति भन्नुभयो?
24।
परन्तु उसके अनुग्रह से उस छुटकारे के द्वारा जो मसीह यीशु में है, सेत में धर्मी ठहराए जाते हैं।
हेर्नुहोस् त, एकदम सिधैमा तपाईँ र मलाई धर्मी के हामीले पौवापाटीमा गएर भक्कु उयो गर्नु परेको छ र के तपाईँले उद्धार पाउनुको लागि, तपाईँले र मैले उद्धार पाउनुको लागि के पैसा चढाएको छौँ हामीले यहाँ? होइन, एउटा साधारण विश्वासको साथ प्रभु म पापीमाथि दया गर्नुहोस्, यति नै। यहाँभन्दा त बढी कुरा गर्नु परेन हामीलाई, पश्चातापै गऱ्यौँ। यहाँ सिधैमा भन्दछ, यहाँ भन्दछ उहाँको अनुग्रहद्वारा ख्रीष्ट यीशुमा भएको छुटकाराको कारणले तिनीहरूले सिधैमा धर्मी ठहरिएका छन्। आज तपाईँ र म त धर्मी तामु गनिएका छौँ। त्यसकारण आज जो ख्रीष्टमा छ उसले चाहिँ नयाँ जीवन है, नयाँ चालमा चल्नुपर्छ भन्ने कुराहरू छ। यसकारण अब हामी सालभरिमा है, तपाईँले पोहोरको के अरे प्रमिस के टिप्नुभयो, तपाईँलाई कतिवटा प्रमिसहरू तपाईँको कति व्यक्तिगत जीवनमा कतिको जीवनमा पुरा भएर जान्छ, तर कतिको चाहिँ अबेर पनि हुन्छ। त्यो प्रतिज्ञा ढिलो होस् या छिटो होस् हाम्रो जीवनमा पुरा भएर जान्छ। यसकारण याद गर्नुपर्छ कि प्रभुलाई हामीले भाकल गरेका छौँ लास्ट इयर, त्यो भाकल हामीले पुरा गर्न सकेका छैनौँ। यहाँ रोइ रोइ हामीले के गर्छौँ, अन्त्यमा आएर एकदम हामी यहाँ पश्चाताप हुन्छौँ होइन, पश्चाताप हुन्छौँ, फेरि नयाँ सालमा प्रवेश गर्छौँ, नयाँ सालमा फेरि हाम्रो दशा त फेरि त्यस्तै हुन्छ, त्यस्तै हुन्छ जहाँ पनि। आज मण्डलीमा के अरे यो अन्तिम के अरे यो 31 दिसम्बरको दिन सालभरि मण्डलीमा नदेखा नपर्नेहरू पनि आएर पश्चाताप भएर जान्छ, पश्चाताप गरेर फेरि तिनीहरू फेरि सालभरि भइरहेको हुन्छ। तर प्रभुले चाहनु हुँदैन, तपाईँले मलाई धर्मी चाहनुभयो, धर्मी भइरहेको चाहनुहुन्छ, धर्मी ठहराउनु भएको छ। यसकारण हाम्रो चालामा चाहिँ के हुनु परेको छ, एकदम शुद्ध र पवित्र हुनु परेको छ भनेको छ। अनि प्रभु येशू मसीह तपाईँको मेरो के बनेर श्राप बनेर चाहिँ तपाईँ र मलाई छुटकाराको दाम तिर्नु भएको छ, श्रापित हुनुभएको छ। अनि यो तपाईँ र मलाई छुटकारा दिनुको लागि श्रापित हुनुभयो, तपाईँ र मलाई उद्धार दिनुको लागि उहाँ है दुःख भोग्नुभयो। त्यो दुःख त तपाईँ र मैले भोग्नुपर्ने थियो, किनभने चोर्यो, ढाँट्यो, छल्यो, आमा बाउको पकेटबाट पैसा निकाल्यो, दुनियाँलाई हर प्रकारको गाली बक्यो है। त्यो जीवन त हाम्रो थियो नि, मेरो थियो नि। तर ख्रीष्टले तपाईँ र मेरो त्यो भुल दोषलाई नहेरिकन यति साह्रो प्रेमी भइकन यी सबै कुराहरू समेटेर उहाँले आफूले बोकेर है तपाईँ र मेरो पापको निम्ति जानुभएको छ। यसकारण जुन प्रकारले आज धर्मी ठहराएको छ प्रभु येशू मसीहले है, यसकारण हामीलाई के दिनुभएको छ भन्दाखेरि चाहिँ यशायाह 61:10 पढिदिनुहोस् त कसैले, हामीलाई एउटा मुक्तिको पोसाक पहिराइदिनु भएको छ भनेर यहाँ भन्दछ।
परमप्रभुमा म अत्यन्तै रमाउने छु।
हजुर,
मेरो प्राण मेरो परमेश्वरमा आनन्दित हुनेछ, किनकि जसरी दुलहाले आफूलाई पगरीले सिँगार्छ र जसरी दुलहीले आफूलाई आफ्ना गहनाहरूले सिँगार्छ, त्यसरी नै उहाँले मलाई उद्धारका वस्त्रहरू पहिराइदिनु भएको छ।
आनन्दित हुनेछ, पगडीले सिँगार्छ, सिँगार्छ, हजुर,
उहाँले मलाई धार्मिकताको पोसाकले ढाक्नु भएको छ।
हेर्नुहोस् त, त्यो धार्मिकताको पोसाकले ढाक्नुको लागि, उद्धारको वस्त्र पहिरिनुको लागि आज तपाईँ र मलाई के गर्नु, तपाईँ र मेरो पापको निम्ति उहाँ पहिला नै क्रुसमा मर्नुभयो अनि हाम्रो पापलाई क्षमा गर्नुभयो अनि तपाईँ र मलाई उद्धारको वस्त्र पहिराइदिनु भएको छ। अब तपाईँ र मैले उद्धारको वस्त्र पहिरेपछि चाहिँ है आज त्यो वस्त्रको रखवाली गर्ने काम चाहिँ तपाईँ र मेरो हो, परमेश्वरले गर्दैन रखवाली। आज तपाईँ र मैले ख्रीष्टमा भइकन रखवाली गर्नुपर्ने कुराहरू छ। प्रभुले हामीलाई सहायता गर्नुहुन्छ, तर जुन अब मैले लगाएको लुगालाई चाहिँ स्याहार, मैले राम्रो लुगा लगाएको छु भने म त्यसलाई मैला हुन दिनु हुँदैन, त्यो सफा राख्ने मेरो कर्तव्य हो। त्यसकारण प्रभुले तपाईँ र मलाई एउटा उद्धारको वस्त्र दिनुभएको छ है, पहिराइदिनु भएको छ भनेदेखिलाई चाहिँ त्यो पोसाकलाई चाहिँ रखवाली गर्ने काम चाहिँ तपाईँ र मलाई। अब सालभरिमा तपाईँले कसरी रखवाली गर्नुभयो? अब हुनसक्छ है कतिजनाले प्रभुलाई प्रभुको डर बसेर यसरी मानेर दिनरात सेवा गरेर आफ्नो वस्त्रलाई प्रभु येशू मसीहको रगतद्वारा है एकदम धोइ मागेर एकदम शुद्ध र पवित्रताको साथमा सेवा गरिरहनु भएको छ। आज कति विश्वासी हुन्छ है त्यो उद्धारको वस्त्रलाई केही नसम्झिकन है, उद्धारको वस्त्र परमेश्वरले लगाइदिनु भएको छ, तर त्यो वस्त्रको वास्ता हामीले गरेको हुँदैन। हामीले त्यही कारणले गर्दाखेरि आज परमेश्वर दुःखी हुनुहुन्छ, दुःखी हुनुहुन्छ। यसकारण भजन सङ्ग्रहमा पनि आउनुहोस् त, यो कुरालाई अझै मजाले भनेको छ कि 132 अध्यायको 19बाट पढ्दै जाँदाखेरि हामी पाउँछौँ। भजन सङ्ग्रह 119को पढ्दै जानुहोस् कसैले।
हे परमप्रभु, दाऊदलाई र उनका सबै कष्टहरूको सम्झना गर्नुहोस्, कसरी उनले परमप्रभुसँग कसम खाएका छन् र याकूबका शक्तिशाली परमेश्वरसित भाकल गरेका छन्।
32। कति पढ्नुहुँदैछ? 32:9। तपाईँको महापुजारीहरूले धार्मिकताको वस्त्र पहिरेका हुन्, अनि तपाईँका पवित्र जनहरू हर्षले चिच्याएका हुन्। आफ्नो दास दाउदको खातिर आफ्नो अभिषिक्त जनको मुख नफर्काइदिनुहोस्। परमप्रभुले दाउदसँग सच्चाइसाथ कसम खाएको छ, यस कुराबाट उहाँ पछि हट्ने छैन। तिम्रै शरीरको फलबाट कसैलाई म तिम्रो सिंहासनमा बसाल्नेछु। अब हेर्नुहोस् त, यहाँ पुजारीगिरी पनि तपाईँ र मलाई बनाउनु भएको छ। अनि यहाँ के भनेको छ? धार्मिकताको वस्त्र पहिरेका हुन् अनि तपाईँको पवित्र जनहरू हर्षले चिच्याउनु। पवित्र जन, उद्धारको वस्त्र लगाएपछि तपाईँ र मलाई आनन्द आउने कुराहरू आउँछ, हामीलाई खुसी हुने कुरा आउँछ। हाम्रो आनन्दको, हाम्रो वस्त्रहरू हामीले रखवाली गऱ्यौँ भने परमेश्वरले तपाईँ र मलाई धेरै कुराहरू जीवनमा आशिष दिनुहुन्छ। यो मेरो छोरा, यो मेरो छोरीले चाहिँ उसले लगाएको, मैले दिएको उसलाई, मैले उडाएको उसको उद्धारको वस्त्रको चाहिँ रखवाली गरेको छु। म उसलाई आशिष दिन्छु भन्ने कुराहरू यहाँ परमेश्वरले चाहिँ भन्नुहुन्छ। तर कतिजनाले चाहिँ उद्धारको वस्त्रलाई चाहिँ के गरेको छैन अरे, रखवाली गरेको छैन भनेर भन्दछ। यहाँ आउनुहोस्, प्रकाशित वाक्य के अरे 3:4 कसैले पढिदिनुहोस् ल छिट्टो।
सार्डिसमा भनी, तिमीसित केही नामहरू छन् जसले आफ्ना वस्त्रहरू अशुद्ध पारेका छैनन् र उनीहरू मसँग सेता वस्त्र पहिरी हिँड्नेछन्, किनकि उनीहरू योग्यका छन्।
आज तपाईँ र मैले जुन प्रकारले चाहिँ वस्त्र लगाएको छ अनि त्यो उद्धारको वस्त्रलाई चाहिँ के गरेको छ, शुद्ध चाहिँ राखेको छ भने चाहिँ के अरे, यहाँ शुद्ध पारेको छैनन् भनेको छ, के अरे अशुद्ध पारेको छैन है, अशुद्ध पारेको छैन भनेपछि चाहिँ उहाँ चाहिँ परमेश्वरको साथसाथ हिँड्ने मान्छेहरू, जसले आफ्नो उद्धारको वस्त्रलाई मैला पारेको छैन उनीहरू चाहिँ परमेश्वरसँग योग्य चालसँग चाहिँ हिँडिरहेको छ। अनि कतिलाई चाहिँ के भनेको छ, यही 17 र 18 पढिदिनुहोस् त, 3:17 र 18। 3:17।
किनभने तिमी भन्छौ, म धनी छु, धनवान भएको छु र मलाई कुनै कुराको खाँचो छैन, तर तिमी अभागी, दयनीय, लङ्गडा, अन्धा, कंगाल, अन्धा र नाङ्गा छौ भनी जान्दैनौ।
धनवान भएको छु खाँचो छैन, भन्ने जान्दैन, किनभने तिनीहरूले के गरेको छैन, के अरे उद्धारको वस्त्रलाई चाहिँ वास्ता गरेको छैन। तिनीहरू चाहिँ आत्मिक जीवनको कङ्गाल, तिनीहरू चाहिँ कमजोर, दुर्बल, यस्तो प्रकारले चाहिँ परमेश्वरले चाहिँ भनिरहेको छ। यसकारण आज तपाईँ र मैले लगाइरहेको उद्धारको वस्त्र, परमेश्वरले ओढाइदिएको वस्त्र, अब तपाईँ र मैले कस्तो प्रकारले चाहिँ त्यो वस्त्रको ख्याल गरिरहेको छौँ, रखवाली गरिरहेका छौँ। कतिजना यस्तो हुन्छ कि मैले मेरो आँखाले देखेको है, लुगा भनेपछि यति साह्रो मेहनत गर्छ। एकजना हाम्रो फौजी अङ्कल हुनुहुन्छ, उहाँले जुन प्रकारको पहिरन लाउँछ नि, मलाई यति साह्रो खुसी लाग्छ क्या। उनी फौजीको भएर, फौजीको होला, उसको छोराछोरीदेखिको लिएर घर परिवारको, छोरीको के अरे कुर्ता सुरुवालतिर पनि उहाँले के गर्नुहुन्छ, प्रेस गरेर एकदम घरको प्रत्येक छोराछोरी होस् वा उसको जहानको होस् है, त्यो बुट पलिसहरू लगाएर छिटिक्क बनाउँछ। अनि उहाँ आफै पनि कतैतिर जाँदाखेरि चाहिँ के गर्छ, आमामाम स्त्री बेगर त जाँदैन, यति साह्रो टाइडी भएर क्या उहाँको शिरदेखि पुच्छरसम्म खुट्टासम्म यति साह्रो डिसिप्लिनले उसले आफ्नो पोसाक लगाएको हुन्छ क्या। अनि हेर्दाखेरि यस्तो झ्याम्टो लाग्छ। आज तपाईँ र मलाई पनि परमेश्वरले हेर्नुहुन्छ, यो मेरो छोरा, यो मेरो छोरी, मैले लगाइदिएको उद्धारको वस्त्रको चाहिँ के गरिरहेको छ, रखवाली गरेको छ कि छैन, सफा सुग्घर बनाएको छ कि छैन। दाग धब्बाहरू देख्दा प्रभु रिसाउनुहुन्छ, प्रभु क्रोधित पनि हुनुहुन्छ, किनभने बाइबलमा भन्दछ प्रभु आगो पनि हो भनेको छ। प्रभु एकदम रिसाउनु हुनुहुन्छ, प्रभु दयालु पनि हुनुहुन्छ, दया पनि गरिहाल्नुहुन्छ। तर आज तपाईँ र मलाई ओढाएको यो सालभरि जुन वस्त्र थियो त्यो रखवाली चाहिँ कसरी गरेका छौँ? रखवाली गरेको छैन भने आज हामीले प्रभुको सामनेमा भन्नुपर्छ, प्रभु मैले यो सालभरि तपाईँ प्रभुले दिनुभएको उद्धारको वस्त्रको रखवाली गरिनँ, मैले सफा सुग्घर गरिनँ, तर म प्रण गर्छु कि आउँदो साल 2025मा मैले तपाईँ प्रभुले ओढाउनु भएको त्यो पवित्र वस्त्रको धोइ धाइकन म है एकदम त्यसलाई पवित्रता सायद म तपाईँको उयो गर्छु भनेर हामीले प्रण गर्नुपर्छ। अनि मात्र है अनि हाम्रो आत्मिक जीवनमा के हुन्छ, हाम्रो पवित्रता आउँछ। हामीले सबै कुराहरूमा पवित्रता देख्छौँ। हाम्रो छरछिमेकीहरूले पनि हाम्रो पवित्रताको उयो गर्छ। हाम्रो पवित्रता हाम्रो आयो भने, हाम्रो आत्मिक जीवनमा पवित्रता आयो भने परिवारमा पनि आउँछ, छोराछोरीमा पनि आउँछ। अनि के हुन्छ, गाउँ छिमेकीले के भन्छ, यो दाजु, यो घर परिवारहरू कति साँच्ची साँच्ची नै आशिषित प्रभुको लोकहरू चिन्छ त। हामीले प्रचार गर्नु भन्छ कि कतिजनाले चाहिँ प्रचार गर्ने त्यो उयो हुँदैन, उनीहरूको त्यो गिफ्ट हुँदैन, तर उनीहरूको प्रचार के हुन्छ? गवाही देखाउने, गवाही देखाएर, फल्ना आन्टी, फल्ना अङ्कल, यिनीहरू त कति चर्चमा दिनरात जान्छ, यिनीहरूले यस्तो गर्छ उस्तो गर्छ। अब त्यसरी आज म पनि जुन जग्गामा काम गर्छु होइन, म टी गार्डनमा काम गर्छु, टी गार्डनको त्यहाँ म के अरे गार्डनको काम गर्छु होइन। अनि त्यहाँ अरूले के गर्छ भन्दाखेरि मैले अब डाइरेक्टरहरू आउँदाखेरि पनि के हुन्छ, हमारा गार्डन बाबु त आज पवित्र दिन है, वो तो आज नहीं आएगा मिटिङ में भन्छ। हेर्नुहोस्, त्यस्तो गवाही हामीले राख्नुपर्ने रहेछ। किनभने मलाई पहिला आइतबार बोलाइरहन्थ्यो क्या काममा। अन्तखेरि मैले भने म क्रिस्चियन हो, म चर्च जानुपर्छ, मलाई आइतबार डिस्टर्ब नगर्नुहोस्, बरु अर्को बार हो भने चाहिँ म डबल काम गरिदिन्छु। अब त्यसरी गवाही राख्नुपर्ने रहेछ। अन्तखेरि मलाई उहाँ कहाँबाट आउँछ, के अरे बाहिर देशमा बस्नुहुन्छ होइन, आउँदाखेरि चाहिँ 2 घन्टा 3 घन्टाको लागि बगानमा आउँछ, बेसी जर्मनमा बस्छ, आउँछ। अनि आएर आइतबार आएको छ भने त्यहाँ केही लेख्ने कुराहरू, उसले भन्ने कुराहरू वा केही रिपोर्ट उसले चाह्यो भने चाहिँ उसले के के लेखिरहेको हुन्छ अन्त त्यसमा चाहिँ वाट्सएपमा हालेर भोलिपल्ट सोमबार आइकन त्यसलाई यसरी बताएर चाहिँ हामीले रिपोर्ट पठाउनुपर्छ। त्यो प्रकारले यसकारण हामीले गवाही क्रिस्चियन भन्छ है, सेवाको समयमा हाम्रो आइतबार आउँदैनौँ है, हामी बाहिर बाहिर डुलिरहेको हुन्छौँ। अन्तखेरि हेर्छ नि छिमेकीले त, फल्ना त विश्वासी भन्छ, आइतबार सेवामा जाँदैन त। मेरो झन् घर माथि नै छ, अहिले नयाँ सेवा घर नयाँ छ। अनि त्यहाँ छिमेकीहरू त धेरै राम्रो छिमेकीहरू छ क्या। अनि हामी सेवामा जान्छौँ, सबै दरवाजा छ, म र मेरो श्रीमती मात्रै, हामी दुईजना छौँ। दुईजना मेरो छोरी उता एउटा बेङ्गलोरमा छ काम गर्दैछ, एउटा चाहिँ टिचर काम गर्छ, सानो छोरी अहिले 21 वर्ष पुग्दैछ है, बिहारमा टिचिङ गर्दैछ। अनि हामी दुईजना मात्रै हुन्छ। हामी के गर्छ, हामी सेवामा सट्ट गएपछि चाहिँ बेलुकाको लागि हामी चिन्ता गर्नु पर्दैन। हेर्नुहोस्, हामी सेवाबाट फर्केर आएर जब हामी घडाक्क दैलो खोल्छौँ नि, दैलो खोलेर घरको खटाखटिक बत्तीहरू बाल्छौँ, वरिपरिमा आउँछौँ, तब उहाँले के गर्नुहुन्छ, चिया लिएर आउँछ। त्यहाँदेखि तपाईँहरूलाई खाना पकाइदिएको छु, बेलुका तपाईँहरूलाई हतार हुन्छ। अब त्यस्तो क्या, अब त्यस्तो हुनुपर्ने रहेछ हामी विश्वासीहरू। अनि के गर्छ, अनि उनीहरू कहीँ गएको छ भने पनि हामीले कभर गरिदिन्छौँ, उनीहरूलाई के पुग नपुग है, आज हामीले उहाँलाई हेर्नुपर्छ। अब त्यस्तो प्रकारले चाहिँ त्यो हामीले लगाएको उद्धारको वस्त्रको त्यो परिचय त्यो प्रकारले दिनुपर्दो रहेछ गाउँ समाज। अन्तखेरि राम्रो उनीहरूले त अन्त हामीलाई केही परवाह पर्दैन। हाम्रो कुखुराहरू थियो, कुखुराहरू सबै थुनथान पारिदिन्छ, उनीहरूकै घरको चारोहरू भरिदिरहेको हुन्छ। त्यस्तो हुन्छ, त्यस्तो गर्नुपर्ने रहेछ हामीले चाहिँ। अनि मात्रै यसरी त्यो उद्धारको वस्त्रले चाहिँ हामीले प्रचार गर्नु नपर्यो। हाम्रो बानी व्यवहार, हाम्रो रहन सहन, हामी विश्वासीजनहरूको है बोली वचनदेखिको लिएर सबै कुरोले चाहिँ त्यो एउटा गवाहीलाई क्रिएट गर्दो रहेछ। त्यो गवाही नै त्यो किन भन्दाखेरि चाहिँ हामीले लगाएको उद्धारको वस्त्रलाई चाहिँ के अरे हामीले दिनरात सफा गऱ्यौँ भने चाहिँ प्रभुले चाहिँ त्यो प्रकारले चाहिँ हाम्रो त्यो प्रचारको काम पनि गर्दो रहेछ भन्ने कुराहरू यहाँ थाहा पाउँछौँ। अनि यहाँ अगाडि बढेर आउँदाखेरि चाहिँ यहाँ प्रकाशित वाक्यमा आउनुहोस् अझै। अब कतिजनाले त यहाँ उयो पनि भन्छ, यहाँ याकुबमा आउनुहोस् पहिला ल। त्यो उद्धारको वस्त्रमा त के लागेको छ अरे, किरा पो लागेको छ भन्छ। हेर्नुहोस् त, याकुब 5 अध्यायमा आउनुहोस् त। ल पढिदिनुहोस् कसैले। याकुब 5 अध्यायको भन्नुभयो।
तिमीहरूका धन सम्पत्ति सडेका छन्, तिमीहरूका वस्त्रहरू किरा लागेका छन्।
किरा लागेको त्यस्तो भन्छ त। हामी विश्वासी विश्वासी जस्तै देखिँदैन, अरूले हेर्दाखेरि पनि विश्वासी देखिँदैन। किनभने हाम्रो घरको छेउमा पनि अर्को नोमिनल है, हुन त प्रभुको जन्मदिनमा उनीहरूले मण्डलीमा सेवा गर्छ, आदान प्रदान के गिफ्टहरू के केहरू बाँड्छ ओर्छ हो। एकछिनमा मजाले सेवा गर्छ, एक दिनमा फेरि तल डाँडामा पिकनिक खेलिरहेको हुन्छ, त्यहाँ नाच्नु कुदिरहेको हुन्छ। त्यो चाहिँ किराले खाएको जस्तै भयो। त्यो के अरे उद्धारको वस्त्रलाई कतिले त त्यो है याद नगरेर, त्यो प्रभुले दिनुभएको उद्धारको वस्त्रलाई ख्याल नगरेर त त्यो वस्त्रलाई चाहिँ के अरे हामीलाई कति माया लाग्छ। एउटा के अरे लुगा मन परेको लुगालाई दराजमा राख्छौँ हामी, त्यसलाई सेन्ट लगाएर राख्छौँ किन किराहरू नपरोस्। तर इनकेस कोही कोही बेला यस्तो हुन्छ कि त्यो धेरै के अरे समय भएपछि त्यसमा चाहिँ के लाग्छ, त्यो किरा लागेको हुन्छ। त्यसलाई केही न केही साङ्लेहरूले खाएको हुन्छ। अनि यसरी निकाल्दाखेरि चाहिँ हामीलाई कति नराम्रो लाग्छ। हेर्नुहोस्, आज प्रभुलाई पनि त्यही हो, तपाईँ र मेरोले दिनुभएको त्यो उद्धारको वस्त्रलाई हामीले किराले खुवायौँ भने प्रभुलाई कति चिन्ता लाग्छ, कति फिक्री हुन्छ। त्यो चाहिँ नहोस् भनेर भन्दछ। त्यसकारण तपाईँ र मलाई के गर्नुहोस् या धार्मिकताको वस्त्रले चाहिँ के गरेको छ हामीलाई चाहिँ प्रभुले चाहिँ के गरेको छ, यहाँ प्रकाशित वाक्य 19:7 र 8 पढ्यौँ भने चाहिँ के यहाँ चाहिँ भन्दैछ धार्मिकताको पोसाक है आफैलाई तयार पारेको छ। आफैले आफूलाई तयार पार्नुपर्छ। परमेश्वरले लगाइदिनु भयो, त्यसलाई पवित्र पार्ने काम चाहिँ तपाईँ र मेरो हो। त्यसकारण है यहाँ प्रभुको भन्छ। अनि प्रभुले चाहिँ के भन्दछ भन्दाखेरि तपाईँ र मलाई एउटा प्रतिज्ञा पनि दिएर जानुभएको छ, प्रतिज्ञा दिनुभएको छ। अनि यो उद्धारको वस्त्रलाई चाहिँ आज हामीले याद गर्नुपर्छ। प्रभुले याद गर्नुहुन्छ कि है। भजन सङ्ग्रह 19 अध्याय 12 र 13।
आफ्ना भुलचुकहरू कसले बुझ्न सक्छ र? तपाईँले मलाई गुप्त पापहरूबाट शुद्ध पार्नुहोस्।
अनि 13,
ढोका
ढिटपनका
ढिटपनका पापहरूबाट तपाईँले आफ्नो दासलाई जोगाइराख्नुहोस्, तिनीहरूले ममाथि राज्य गर्न नपाउन्। तब म सिधा चालको हुनेछु र ठुलो अपराधदेखि निर्दोष रहनेछु।
हेर्नुहोस् त, आज तपाईँ र मैले चाहिँ यदि उद्धारको वस्त्रलाई चाहिँ ठिकसँगले राखेको छौँ भने है प्रभुलाई हामीले भन्न सक्नुहुन्छ, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ कि आफ्नो, यहाँ भन्दछ आफ्नो भुलचुकहरू कसले बुझ्न सक्छ र तपाईँले मलाई गुप्त पापहरूबाट शुद्ध पार्नुहोस्। आज कतिवटा गुप्त पापहरू हुन्छ जो चाहिँ मण्डलीलाई पनि थाहा हुँदैन, परिवारलाई पनि थाहा हुँदैन, कसैलाई थाहा हुँदैन। त्यो चाहिँ तपाईँ र मलाई मात्रै थाहा हुन्छ, मेरो पाप यहाँ छ है भनेर। अनि त्यसलाई चाहिँ के अरे नेपाली भाषामा ठेट भन्नु पर्यो भने चाहिँ कुना काप्चीको पाप भन्छ। अनि त्यो अर्कै भाषामा भन्नु पर्यो भने चाहिँ त्यो हड्डीभित्रको पाप भन्छ। त्यसलाई चाहिँ अब तपाईँ कसैले देख्नु सक्दैन, छुट्याउनु सक्दैन है। त्यो चाहिँ तपाईँ र मैले मात्रै थाहा हुन्छ, मैले त्यो पाप थाहा भने है। अनि कतिजना चाहिँ कस्तो खालको पाप हुन्छ, एक्लो बस्दाखेरि पाप हुन्छ, एक्लो बस्दाखेरि घरमा एक्लो बस्दा हुँदाखेरि त्यो पाप हो। अब त्यस्तो त्यो पापलाई चाहिँ परमेश्वरलाई चाहिँ के गर्नुपर्छ हामीले, यहाँ भन्दछ कि गुप्त पापहरूलाई शुद्ध पार्नुहोस्। अनि हामीले प्रार्थनाहरू गर्दाखेरि पनि है, प्रभु मेरो गुप्तको पापहरू तपाईँ जान्नुहुन्छ, म जान्दछु, मलाई शुद्ध पार्नुहोस् तपाईँको रगतले, मलाई त्यो गुप्त गुप्त पापहरूबाट। हामी सेवा गरिरहेका हुन्छौँ, वचन दिने वचन दिइरहेको हुन्छ, दिदीबहिनीले पनि त्यो हुन्छ, तर हाम्रो कतिवटा गुप्ती पाप हुन्छ जसद्वारा चाहिँ आफूले आफूलाई त्यो के अरे उद्धारको वस्त्रमा किरा लगाएको बराबर हो। हाम्रो आत्मिक जीवनमा चाहिँ त्यसले किराले त्यो खाइरहेको जस्तो क्या त्यो आभास हुन्छ कि बढ्नु दिँदैन, प्रभुमा बढ्नु दिँदैन, हामीलाई त्यो फलफुल के अरे फलवन्त हुनु दिँदैन, त्यसले जिलीगान्टे बनाउँछ। त्यसले गर्दाखेरि यस्ता गुप्त पापहरू छ भने तपाईँ एक्लो बसेर, म एक्लो बसेर प्रभुसँग सम्झौता गर्नुपर्छ। प्रभु म तपाईँको चरणमा आएको छु, मेरो यस्तो पाप छ, म अरूको के अरे अरूसँग म के अरे सम्मिलित भएर म यो प्रार्थना गर्नु सक्दिनँ, तर तपाईँ र मेरो बिचको यो बिचमा मात्रै यो कुरो थाहा पाउँछ, मेरो गुप्ती पाप यो छ, हटाइदिनुहोस् भन्नुहोस्। त्यसो गर्नाले चाहिँ प्रभुले तपाईँ र मलाई त्यो कुरा मण्डलीले थाहा पनि पाउँदैन, होइन? कसैले आफ्नो परिवारले पनि थाहा पाउँदैन। त्यो आफ्नो भित्री पापहरू चाहिँ प्रभु र मेरो समक्षमा मैले मानिलिँदाखेरि प्रभुले त्यो एकदम खुसी साथ त्यो है त्यो पापहरू चाहिँ हटाइदिन्छ। यो कुरो रहेछ। अनि पो त्यो कुराले चाहिँ के अरे हाम्रो आत्मिक जीवन बढ्दैन है। हामी 30 वर्ष हुन्छौँ, 12 के अरे वर्ष हुन्छौँ, कसैले 3-4 वर्षमा मात्र प्रभुलाई पाएको हुन्छ, कतिले 40 वर्ष उयो सेवा गरिरहेको हुन्छ। तर के हुन्छ, त्यो हृदयमा काम भएको हुँदैन। किन? किनभने उसले गुप्ती पापहरू लुकाइरहेको हुन्छ, गुप्ती पापहरू लुकाइरहेको हुन्छ। अब पापहरूको विषयमा त तपाईँ र मलाई सबै कुराहरू थाहा छ। यसकारण यस्ता पापहरू छ भने, हाम्रो गुप्त पापहरू छ भने चाहिँ तपाईँले मैले चाहिँ के गर्नुपर्ने रहेछ, शुद्ध पार्नुहोस् भनेको छ। अनि कतिवटा चाहिँ हुन्छ नि, यहाँ 13 भन्छ, ढिटपनको पापहरूबाट तपाईँले आफ्नो दासलाई जोगाउनुहोस्, तिनीहरूले ममाथि राज्य गर्न नपाओस्, तब म सिधा चालको हुनेछु र ठुलो अपराधदेखि निर्दोष हुनेछु। हेर्नुहोस् त, ढिटपन, कतिले त ढिटपन गर्छ नि। एउटा कुरोमा चाहिँ मलाई मण्डलीमा पनि एउटा ढिटपन चाहिँ याद गर्छ। त्यो साधारण कुरो हो। कस्तो भन्दाखेरि चाहिँ अब मण्डलीमा धेरै हुन्छ, आराधना उपासना गर्दाखेरि, धन्यवाद, व्यक्तिगत धन्यवाद गर्दाखेरि क्या, एउटा भर्खरको नयाँ के अरे जन्मिएको एउटा विश्वासीले, एउटा भर्खर ब्याप्टिजम दिएको विश्वासीले, एउटा नयाँ विश्वासीले के गर्छ, प्रार्थना गर्ने कोसिस गर्छ। उसले कतिपल्ट कोसिस गर्दाखेरि बल्ल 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 मुख खोलेको मात्रै हुन्छ, सिनियर दिदीबहिनीले चट्ट गरिदिन्छ। अनि के भयो, त्यो बहिनीले आफ्नो हृदयबाट धन्यवाद दिनुको लागि रुकावट हुन्छ। यसकारण त्यस्तो प्रकारको ढिट क्या, ढिट म कसैलाई प्रार्थना गर्नु वा धन्यवाद दिनुको लागि एकदम उचित। तर हामीले त्यो कुराहरूलाई पनि याद गर्नुपर्दो रहेछ क्या। यदि आफूभन्दा कमजोर दिदीबहिनीले वा दाजुभाइले जसले चाहिँ भर्खर सिक्दैछ भनेपछि यदि दुईजनाको आराधना उपासना यसरी जुझ्यो भने चाहिँ हामी सिनियर दिदीबहिनी दाजुभाइहरूले चाहिँ ढक्क छोडिदिइहाल्नुपर्छ, उसलाई चान्स दिइहाल्नुपर्छ। तर कति हुन्छ, लेडी डिपी हो, मैले नगरी हुँदैन, मैले नै उयो नगरिकन हुँदैन, म उसलाई जित, यो चाहिँ लेडी डिपी पाप हो। अनि त्यस्तो प्रकारको क्या। अब कतिवटा चाहिँ के अरे मण्डलीमा कस्तो हुन्छ, यो कुरो नगर है भाइ भनेको हुन्छ, यो कुरो गर्नु हुँदैन है बहिनी भनेको हुन्छ। जिम्मेवारी दासहरूले त्यही नै गरिरहेको हुन्छ, त्यही नै गरिरहेको हुन्छ। त्यस्तो गर्नु हुँदैन, किनभने अगुवा गुर्जुकहरूले भनेको कुरोलाई याद गर्नुहोस्। उहाँहरू किनभने प्र्याक्टिकली मण्डलीमा एउटा परमेश्वरले ठहराएकोले गर्दाखेरि उहाँहरू धेरै अनुभवमा गएकोले गर्दाखेरि चाहिँ उहाँहरूले भनेको कुरा चाहिँ हामीले सिरोपर राख्नुपर्ने रहेछ। मैले चाहिँ यो बुझ्छु क्या। अनि कतिजना चाहिँ ढिटपना हुन्छ, त्यो उयो नगर्नु है भनेपछि त्यही गरिरहेको हुन्छ, त्यो त्यहाँ नजाए भनेको बेलामा त्यहाँ गइरहेको हुन्छ। ढिट क्या, कसले के गर्छ, त्यो प्रकारको पापहरू छ भने पनि हामीले के गर्नुपर्छ अरे, त्यस्तो पाप गऱ्यो भने चाहिँ यहाँ चाहिँ ठुलो अपराध, यहाँ शैतानले मौका पाउँछ नि त, शैतानले मौका पाउँछ, त्यही हेरिरहेको हुन्छ, शैतानले याद गरिरहेको हुन्छ। त्यो कुरो भन्दाखेरि मलाई एउटा कुरो याद आउँछ क्या, सङ्गति। अनि जब हामी सङ्गतिमा बस्छौँ नि, तब हाम्रो आत्मिक उन्नति हुन्छ। त्यो चाहिँ कसरी भन्दाखेरि आदमलाई सृष्टि गरेपछि आदम र परमेश्वरको सङ्गति चाहिँ राम्रो थियो। अनि परमेश्वरले आएर आदमलाई भन्थ्यो, कस्तो छस्? ठिकै छु। अनि उसको सहयोगी बनाइदियो, सहयोगी बनाए हावालाई बनाइदियो। तिनीहरू त त्यो अदनको बगैँचामा परमेश्वरको सङ्गति भयुन्जेल चाहिँ उनीहरू पाप गरेन अरे। जब प्रभु परमेश्वर चाहिँ अलग भएपछि चाहिँ परबाट चाहिँ के अरे शैतानले हेरिरहेको छ भने परमेश्वर त जानुभयो तिनीहरूको सङ्गतिबाट, अब चाहिँ उनीहरूलाई भरमाउनुपर्छ भनेर चाहिँ कसलाई, कमजोर व्यक्ति दिदी त्यो हावालाई पो, तिमीलाई परमेश्वरले यो फल नखानु भनेको छैन, खाऊ।
न, यो खायो भने त यो ज्ञानी हुन्छ, परमेश्वर जस्तै हुन्छ। हेर्नुहोस् त, जब एक्लो मान्छे हुन्छ नि, जब तपाईँ र म एक्लो अवस्थामा हुन्छ नि, हामीलाई त्यसरी पापहरू आउँछ, पापहरू आउँछ। यसकारण हामी विश्वासीहरू चाहिँ सङ्गतिमा लौलिन रहनु भन्नुको कारण चाहिँ त्यही हो, हामीलाई दोस्रो व्यक्तिले चाहिँ चलाइहाल्छ। यसकारण परमेश्वरको उपस्थितिदेखि, आदमको उपस्थितिदेखि जब हावा एक्लै भए, शैतान आएर चाहिँ उसलाई बकाएको छ। त्यहाँदेखि उनीहरूको जब त्यो सङ्गति हुँदाखेरि चाहिँ होइन, त्यो साँपले त याद गरिरहेको थियो नि त शैतानले चाहिँ, यो चाहिँ परमेश्वरको सङ्गति पनि छैन, आदमको पनि सङ्गति छ, अब म त्यहाँ जानु सक्दिनँ, अब यो एक्लो भएको बेलामा चाहिँ म एट्याक गर्छु भनेर चाहिँ जब आदम थिएन, बिचरा आदम थिएन त्यहाँ है, परमेश्वर पनि हुनुहुन्थ्यो, आएर पनि फल खाऊ न, अनि त्यो फल टिपेर खाइ पनि हाल्यो। हेर्नुहोस् त, त्यस्तो हुन्छ। यसकारण हामीलाई सङ्गति, यो गुप्ती पापहरू, एक्लोपनाको पापहरूले पनि विश्वासीलाई चाहिँ के गर्छ, उद्धारको वस्त्रमा चाहिँ के हुन्छ, एकदम चोट लाग्छ, किरा लाग्छ। यसकारण अगाडि बढेर जाँदाखेरि अब के हुन्छ, आज परमेश्वरले तपाईँ र मलाई चाहिँ अब चाहिँ एउटा प्रतिज्ञा दिएर राखेको छ। त्यो प्रतिज्ञाले चाहिँ हामीले सम्झना राख्नु भयो भने चाहिँ के गर्छ, प्रभुले चाहिँ हामीलाई कहिले पनि हामी तलमाथि हुन सक्दैन। परमेश्वरको वचन प्रतिज्ञाले भरिएको छ। त्यो प्रतिज्ञा मलाई छोड्दिनँ, म तँलाई, म तेरो असल गोठालो, म तँलाई कहिले पनि भुल्दिनँ, आमाले भुल्ला म तँलाई भुल्दिनँ भनेर दुनियाँ प्रतिज्ञा प्रभुले दिनुभएको छ। त्यो प्रतिज्ञालाई चाहिँ हामीले चाहिँ याद गर्नुपर्छ, होइन? त्यही कारण त तपाईँ र मलाई यो प्रमिस उठाउँछौँ नि, त्यो प्रमिसलाई चाहिँ हामीले याद गर्नुपर्छ। त्यो प्रमिस अब कतिजनाले त के अरे थाप्छ, अनि त्यो थापेर के गर्छ, त्यतिकै एक ताल पढ्छ, दुई ताल पढ्छ, याद गर्दैन। अन्त सालभरिमा अन्त लास्टमा प्रतिज्ञा उसलाई त के हो कसो हुन्छ। अनि प्रतिज्ञा हुन्छ जहिले पनि हामीले चाहिँ के गर्नुपर्छ, म चाहिँ कसो गर्छु भन्दाखेरि चाहिँ अब नयाँ के अरे साल लागेपछि यहाँ मैले जब म प्रभुमा ठिक भएँ नि, प्रभु जवानी जीवनमा मेरो जीवनहरू लथालिङ्ग भत्ताभुङ्ग, त्यो कलेजिङ लाइफमा झन् एकदम म एकदम है मेरो जीवनै खतरा थियो नि, डरलाग्दो पापमा म उयो गरिरहेको थिएँ। जब म 2001देखि सम्हालिएँ नि, त मैले बाइबलमा यसरी लेखेको छु, हेर्नुहोस् है। अनि यो कहिले पनि हट्दैन, त्यो पर्ची सानो पर्ची हराएर जान्छ। तर प्रभुले मलाई 2001मा कुन उयो दिएको थियो प्रतिज्ञा, 2002मा कुन दिएको थियो, यो सबै लेखेको छु। अहिले जब म अलिकति मण्डलीको प्रतिज्ञालाई ध्यान दिने भएको छु भने मण्डलीको प्रतिज्ञा पनि मैले साथसाथै लेख्न थालेको छु। त्यो प्रकारले प्रतिज्ञा हामीले पढ्दै जाँदाखेरि चाहिँ हाम्रो जीवनमा अहिलेसम्म 2001सम्म चाहिँ कुन प्रतिज्ञाले मलाई काम गरेर प्रभुमा अगाडि बढाएको छ, त्यो मलाई छुट्याउन सजिलो पर्दछ। यसकारण हामीले प्रतिज्ञालाई चाहिँ के गर्नुपर्छ, याद गर्नुपर्ने कुराहरू रहेछ। अब यो प्रतिज्ञाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यशैया आउनुहोस् त, यशैया 30 अध्यायको 21 पढ्नुहोस्। ल, अब म छुट्याउँदै जान्छु है ल।
अनि जब तिमीहरू दाहिनेतिर लाग्छौ वा देब्रेतिर लाग्छौ, तब तिम्रा कानहरूले तिम्रो पछिल्तिर यसो भन्ने शब्द सुन्नेछन्, बाटो यो हो, तिमीहरू यसैमा हिँड।
यसकारण प्रतिज्ञाले चाहिँ हामीलाई सम्झाउने बुझाउने काम गर्छ। त्यही कारण हामीले पवित्र शास्त्रको बाइबललाई चाहिँ वचनहरूलाई चाहिँ हामीले याद गर्नुपर्छ। अनि हामीलाई धेरै परीक्षाहरूबाट हामीले वचन जानेको छौँ, बुझेका छौँ र प्रभुको वचनलाई चाहिँ हामीले हृदयमा राखेका छौँ भने नि जस्तै आपद आए पनि हामी सम्हालिन सक्ने रहेछौँ। त्यो चाहिँ मेरो एउटा अनुभव। म रिसा मान्छे हो। म बगानमा कमसेकम म बगानमा पहिला त म 13 वर्ष 14 वर्षसम्म त म एकाउन्टेन्टको काम गरेँ होइन। त्यहाँदेखि त्यहाँ अफिसमा काम गऱ्यो। त्यहाँदेखि म फिल्डमा निक्लिएँ। फिल्डमा निस्किँदाखेरि म एसिस्टेन्ट उयसमा निक्लिँदाखेरि चाहिँ के गरेँ, त्यत्रोजना मान्छेले त्यो काम बिराउँदाखेरि गाली गर्नुपर्छ नि, कति गाली गर्नुपर्थ्यो। बेलुका आएर त प्रार्थना गरेर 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 हुँदैन फेरि हो, कति हुँदैन। तर मैले जब परमेश्वरको वचनलाई चाहिँ याद गरेँ है, परमेश्वरको त्यहाँदेखि मेरो भन्ने तरिका नै अर्को चेन्ज भइहाल्यो।
मैले यो मान्छेहरूलाई यस्तो प्रकारले रिसाउनु हुँदैन रहेछ, यसरी गाली गर्नु नहुँदो रहेछ भनेर मलाई चाहिँ यो वचनले त यसो भनेको छ त, यो वचनले यसो जोगाउने काम गर्दो रहेछ क्या। वचन हामीले याद गरेको। यसकारण परमेश्वरको यो प्रतिज्ञाको वचनहरूले हामीले याद गरेका छौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो प्रतिज्ञाले काम गरिरहेको हुन्छ है। अनि त्यो भनेको छ नि, मूर्खसँग वाद गर्नु भन्दाखेरि चाहिँ बरु उसँग चुपचाप लागेर बस्नु नै फाइदा हो त। मूर्खसँग बाजेर कहिले सकिन्छ र? सकिँदैन। उल्टै आफूलाई के हुन्छ, शर्माउनु पर्छ। त्यो प्रकारले चुपचाप लागेर परमेश्वरको वचनले त्यो भनेको छ त, परमेश्वरको वचनले त त्यो भनेको छ त। अब कहीँ देब्रे दाहिने लाग्दाखेरि होइन, परमेश्वरको वचनले त देब्रे दाहिने नलाग भनेको छ, सोझो बाटोमा हिँड भनेको छ। सम्झिनुहोस्, प्रतिज्ञा भन्ने कुरो त्यो हो। अनि प्रतिज्ञाले चाहिँ के गर्छ भन्दाखेरि मैले अहिले तपाईँहरूले प्रतिज्ञा टिप्छ। अब हाम्रोतिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वचन दिएर जब प्रतिज्ञा टिप्छ, प्रतिज्ञा टिपेपछि प्रतिज्ञाको सानो वचन हुन्छ, प्रतिज्ञाको काम चाहिँ के हो भनेर है। अब तपाईँहरूको यहाँ हुन्छ यहाँ हुँदैन त्यो म जान्दिनँ होइन। यहाँ कसैले पढिदिनुहोस् त। अब त्यो प्रतिज्ञाको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रेरित 2:39 पढिदिनुहोस्। प्रेरित 2:39 के भनेको छ भन्दाखेरि चाहिँ,
किनकि प्रतिज्ञा तपाईँहरूका निम्ति र तपाईँहरूका सन्तानका निम्ति र ती सबै टाढामा हुनेहरूका निम्ति हो, जतिलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुनेछ।
तपाईँ र मलाई बोलाएको छ, यो प्रतिज्ञा टिप्छौँ तपाईँको लागि, यो तपाईँको सन्तानको लागि प्रतिज्ञा टिप्नुहुन्छ, त्यसलाई के अरे सन्तानको निम्ति र टाढामा हुनेहरूको लागि पनि टिप्छौँ हामीले। टाढामा हुनेहरू त्यो प्रतिज्ञाले काम गर्छ है, प्रतिज्ञाले काम गर्छ। त्यो प्रतिज्ञाले चाहिँ तपाईँलाई झकझकाउने काम गर्छ, एकदम सही बाटोमा ल्याउने काम गर्छ प्रतिज्ञाले। यसकारण प्रतिज्ञालाई चाहिँ हामीले के पुरा ख्याल गर्नुपर्ने कुराहरू रहेछ। यसकारण अझै पनि यहाँ कुरा छ कि प्रतिज्ञाहरू चाहिँ के हुन्छ अरे, संसारको अभिलाषाहरूबाट पनि हामीलाई बचाउँछ भनेर भनेको छ। पहिला पत्रुसमा आउनुहोस्, पहिला पत्रुस 1:4 पढिदिनुहोस् त। प्रतिज्ञाहरूद्वारा है के भनेको छ, संसारको
एउटा अविनाशी, निष्कलङ्क र ओइलिएर नजाने पैतृक सम्पत्तिका निम्ति जो तिमीहरूका लागि स्वर्गमा सुरक्षित राखिएको छ।
कति पढिदिनु नानी, कति पढिदियो? पहिला पत्रुस 1:4।
1:4।
हजुर, के?
अर्थात् एक अविनाशी और निर्मल और अजर मीरास के लिए जो तुम्हारे लिए स्वर्ग में रखी है।
हजुर। यो चाहिँ अब प्रतिज्ञा चाहिँ हामीलाई चाहिँ यो प्रकारले राखिएको छ कि भन्दछ एउटा अविनाशी, निष्कलङ्क र ओइलेर नजाने पैतृक सम्पत्तिको निम्ति जो तिमीहरूको लागि स्वर्गमा सुरक्षित राखिएको छ। यो प्रतिज्ञाद्वारा चाहिँ हामीलाई चाहिँ के गर्छ, हाम्रो चाहिँ सुरक्षित हर प्रकारको समस्याहरूबाट हामीलाई बचाउँछ। अनि उहाँको त्यो महिमाको नामले, परमेश्वरको महिमाको निम्ति पनि भन्दछ। अनि एफिसीमा 1 अध्यायको 14मा पढ्यौँ भने हामीले के गर्छ, प्रतिज्ञाको पवित्र आत्माको छाप लगाएको छ। प्रतिज्ञा तपाईँलाई छाप लगाएको छ भनेर भन्दछ। यसकारण हामीले प्रतिज्ञालाई चाहिँ खेलवाड गर्नु हुँदैन। यसलाई ठिकसँगले प्रार्थनासहित टिपेर आफ्नो जीवनमा चाहिँ यसलाई राखिरहनुपर्छ है, हामीलाई सम्झाइरहनुपर्छ यो प्रतिज्ञाद्वारा। यसकारण हामीले के गर्नुपर्छ, यो प्रतिज्ञाको चाहिँ ख्याल बहुत गर्नुपर्छ। यसकारण यहाँ भन्दछ के अरे हामीलाई यो के अरे परमेश्वरले चाहिँ के गर्नुपर्छ, तपाईँ र मलाई विगत दिनमा जसरी साथ दिनुभयो, अब यो सालमा पनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, साथ दिँदै ल्याउनुहुन्छ भनेर भन्दछ होइन। जसरी बाउले छोरालाई काँधमा बोक्छ भनेको छ नि, व्यवस्था 1:31 पढिदिनुहोस् त। 1:31 परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यसरी के अरे बोकिरहेको छ।
अनि उजाड स्थानमा पनि, जहाँ तिमीले देखेकै छौ, जसरी मानिसले आफ्नो छोरालाई बोकेर हिँड्छ, त्यसरी नै परमप्रभु तिम्रा परमेश्वरले जबसम्म तिमीहरू यस ठाउँमा आइपुग्दैनौ तबसम्म तिमीहरू हिँडेको सारा बाटोभरि तिमीलाई बोकेर हिँड्नुभयो।
उजाड स्थानमा पनि हिँड्छ, परमेश्वरले चाहिँ तपाईँ र मलाई बोक्छ। अनि एउटा कहानी चाहिँ तपाईँले सुन्नुभएको छ होला, अन्तखेरि एउटा बाउले छोरालाई बोकेको क्या कहानी सुन्नुभएको होला त्यो प्रायः। अनि बोक्दै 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 है बोकेर लान्छ। अनि त्यो बोकेको जग्गामा चाहिँ जब त्यो डामहरू जब के अरे त्यो तपाईँलाई बाउले छोरालाई बोकिरहेको हुन्छ, बाउको काँध गल्छ, अनि छोरालाई याद गर्छ कि छोराले हिँड्नु सक्ने बाटोमा चाहिँ हिँडाएर लान्छ, हिँडाएर लान्छ, हिँडाएर लान्छ। जब अप्ठ्यारो बाटो आउँछ, बाउले चाहिँ काँधमा छोरालाई हाल्छ। अनि काँधमा छोराले हालेपछि चाहिँ के गर्छ, त्यो चाहिँ के हुन्छ, ढुङ्गेनी अनि हर प्रकारको तिखा तिखा सिउडी घारीहरू भएर जानुपर्दछ। अनि त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ जब त्यो उसले याद गर्दछ, अनि तपाईँले मलाई हिँडाएको डामहरू यहाँ छ, यहाँ डाम त मेरो छैन त, तपाईँको मात्रै डाम छ भन्दाखेरि चाहिँ हेर, त्यो समयमा जुन कठिन समय थियो, त्यो काँडा र सिउँडी घारी भएर जाँदाखेरि चाहिँ मैले तँलाई काँधमा बोकेको थिएँ, किनकि तँलाई चोट पर्छ भनेर म तँलाई बोकेर काँधमा बोकेर हिँडेको। आज परमेश्वरले तपाईँ र मलाई, हामी भन्छौँ नि, अलिक दुःख पर्दा हामीलाई दुःखी भइहाल्छ है, हामीलाई अलिअलि सुख पर्दा सुखी भइहाल्छ। र आज सुख पर्दा पनि या दुःखमा पर्दा पनि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ, साथमा हुनुहुन्छ। त्यो क्षणमा चाहिँ प्रभुले के गरेको हुन्छ, तपाईँ र मलाई ढाडमा बोकिरहेको हुन्छ। आफू हिँडेर परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो हर प्रकारको परिस्थितिबाट जोगाउनुको लागि चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई काँधमा बोकेर हिँडिरहेको हुन्छ। याद गर्नुपर्छ अनि हामी परमेश्वरलाई याद गर्नुपर्छ त्यो कुराहरू कि परमेश्वरले चाहिँ हामीलाई यति प्रेम गर्नुभयो, यति सुरक्षा छ प्रभुमा, एउटा यस्तो सुरक्षा छ, प्रभुले सबै कुरो के अरे प्रबन्ध गरेर राखेको हुन्छ। हामी अत्तालिन्छौँ आफ्नो जीवनको लागि, तर परमेश्वरले सानो कुरोको लागि त है, परमेश्वरले त्यो एउटा सृष्टि गरेको एउटा चराले कुन चारो खानुपर्छ, त्यो त याद गर्छ भनेपछि तपाईँ र म त एउटा मान्छे जाति त तपाईँ र मलाई त परमेश्वरको स्वरूपमा बनाएको छ। परमेश्वरले तपाईँ र मलाई कति चिन्ता गर्छ, तर आज तपाईँ र म त सानो कुरोमा अलिकति सुख पाए प्रभुलाई छोड्ने, अलिकति परिस्थिति आए प्रभुलाई छोड्ने, हौ त्यस्तो हाम्रो जीवन हुन्छ। तर प्रभुले त्यो चाहँदैन। हामीलाई प्रतिज्ञाले, जहिले पनि प्रतिज्ञाले परमेश्वरले यसरी समातेर है, प्रतिज्ञा गरे अनुसार उहाँले बाचा पुरा गरेर चाहिँ परमेश्वरले हामीलाई साथ दिइरहेको हुन्छ। हातमा समातेर बाउले छोरालाई जसरी समातेर हिँडाउँछ त्यसरी नै प्रभुले चाहिँ हामीलाई हाम्रो आत्मिक जीवनमा दुःख होस् या सुख होस् परिस्थिति। अस्ति अघि मैले उहाँसँग बात गर्दै थिएँ है, म तपाईँलाई सानो सेयरिङ गर्छु कि हामी चाहिँ के गर्थ्यौँ भन्दा दुई भाइ छौँ, मेरै उमेरको मेरो साथी छ, उहाँले चाहिँ स्कुटरहरू मजाले चलाउनुहुन्थ्यो। मधेस उसले बङ्गला पनि जान्दछ है, सबै भाषा अलिकति राम्रोसँगले बोल्छ, यसरी तामाङ भाषा पनि बोलिहाल्छ, हिन्दी पनि बोल्छ, मधेसी भाषा पनि बोल्छ है, अरू धेरै भाषाहरू पनि बोल्छ उहाँले। अनि मसँग मिल्छ, उसले प्रभु पायो। प्रभु पाएपछि चाहिँ यस्तो अवस्थादेखि उसलाई है प्रभुलाई आदर गरेकोले गर्दाखेरि प्रभुले उसलाई उसको जीवनमा धेरै परिवर्तन आशिषहरू ल्याउनु भयो। अनि एक दिन के भयो, अनि जहाँ सेवामा जाँदाखेरि पनि हामीले दुईजनालाई चाहिँ मण्डलीको के अरे बडाहरूले चाहिँ तिमीहरू दुईजना चाहिँ यहाँ जानु, तिमीहरू दुईजना चाहिँ यहाँ जानु भनेर छुट्याइदिने काम क्या। हामी चाहिँ यस हुन्छ, कोही बेला पानी घट्टा जा, त्यहाँ सेवा घरको जमिन छ गोडेर आइज भन्थ्यो, हामी जान्थ्यौँ है। के अन्तखेरि कोही बेला चाहिँ कहाँ फल्नामा जानु, नर्बुङ जानु सेवामा, अब त्यस्तो भन्थ्यो, हामी जान्थ्यौँ आउँथ्यौँ है। एक दिन त के हो, 2011 11मा होइन, ठुलो भुइँचालो गएको 11मै हो। अनि आइतबारको दिन प्रभुको दासले भन्यो पर्सि के अरे आराधना उपासनाको सेवामा चाहिँ त्यहाँ हाम्रो बेथेस्दा मण्डलीको चाहिँ ब्रान्च मण्डली छ, त्यहाँ जानु ल दुईजना, किनभने मेरो साथीले चाहिँ स्कुटर चलाउन चाहन्थ्यो, त्यति बेला स्कुटी निक्लेको थिएन। अनि हाम्रो जिम्मेवारी दाजुको चाहिँ स्कुटी थियो, स्कुटर थियो, त्यो गियरवाला क्या। अनि त्यो थियो, उहाँले चलाउन जानेको, यो लिएर चाहिँ तिमीहरू दुईजना सेवामा पुगेर आउनु भनेर।
जाँदाखेरि पानी पानी आउने बतासको सामना गर्नु परेको, सडकहरू पानीले जलथल हो, सडक कहाँ छ खाल्टा कहाँ छ केही थाहा छैन। अनि त्यस्तो भएर लुत्रो भएर गएर नरबुङमा सेवा घरमा पस्यौँ। अब त्यहाँ हाम्रो साइजको मान्छे थिएन, हामीले लुगा चेन्ज गर्नु पाएन, भिजेको लुगामै सेवा गरेर आयौँ। आउँदाखेरि पनि पानीले भिज्यो, पानीले भिज्यो है। अनि पानीले पुरा लुत्रुक भयो, ज्वरो आउँछ कि भने। अनि जस्तो बेलुका 6 बजी घरमा आइपुग्यो, मेरो घरमा आइपुग्यो। साथीले मलाई बाटोमा छोडिदियो, म घरमा झरेँ। सडकदेखि निकै तल थियो। अनि परमेश्वरको योजना चाहिँ त्यो हो, तपाईँहरूलाई अलिकति मैले दिएको फाउ, त्यो अनुभव परमेश्वरले चाहिँ कसरी काम गर्छ भन्ने कुरो। अनि आएँ, जस्तो घरमा आएर लुगा भिजेको छ, भिजेकै लुगामा मैले घुँडा टेकेर प्रभु धन्यवाद तपाईँलाई मात्रै भनेको थिएँ, टटट्ट भएर भुइँचालो गयो। हेर्नुहोस् है, जहाँ घुँडा टेकेको त्यही जमिन फारियो। अब हेर्नुहोस्, घुँडाभित्र सट्ट पस्यो, त्यो जग्गा यसरी फाटेकोले गर्दाखेरि। त्यहाँदेखि भान्साघर ढल्यो। त्यहाँदेखि मेरो त्यो फ्रिजहरू के केहरू यसरी ढल्नु थाल्यो। अनि यता ठुलो घर पनि पड्केर आदि यसरी सर्नु थाल्यो। दुईवटा छोरीहरू छ, आपा कि आपा भनेर दुईजनाले अँगालो मार्छ, भिजेको लुगा छ। अन्तखेरि राम्रो धन्यवाद पनि दिनु पाएन। हेर्नुहोस् है, त्यहाँदेखि के हुन्छ, के भयो भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ हामी चारजना, दुईवटा छोरी, म र मेरो मिसेस, ठुलो घरमा के अरे भान्सा घरहरू त त्यो यसरी बटारिएकोले गर्दाखेरि खाना पकाउँदै थियो, तिउनहरू पकाउँदै थियो है। आइतबारको दिन फेरि मासु पाक्छ, त्यो स्टोभमा पनि मासु पक्दै थियो, उता के अरे ग्यासको चुल्हामा मासु पाक्दै थियो। ग्यास चुल्हा पनि यसरी बाङ्गो भएर त्यो खानेकुरो पोखियो। यता के अरे स्टोभमा मासु गालेको चाहिँ त्यो चाहिँ अलिअलि यस्तो हुँदै थियो, कोसो भएर त्यो चाहिँ निकाल्नु पाएछ। हेर्नुहोस् है। अनि मैले त 2-3 लात दिएर त्यो भान्साघरको दैलोलाई चाहिँ क्लियर गरिदिइहालेँ, भाँचेँ, त्यो खोलिएन किनभने जग्गा डाउन भएको थियो। अनि भित्र नानीलाई लगेर फेरि पनि नेक्स्ट टाइम प्रार्थना गरिँदाखेरि चाहिँ ठक्क सामने भयो, बत्ती छैन, कहीँ मोबाइलको कनेक्सनहरू सबै टुटिहाल्यो। अब हेर्नुहोस्, गाउँको मान्छे यति बिना आयो मेरो घरमा उयो सफा पकाउ गर्नुको लागि, कसैको घर केही पनि भएन, मेरो घर टुट्यो, नथालिङ्गै भयो, बस्नु लायकको छैन। भोलिपल्ट साहेबहरू आयो, अब तपाईँ यहाँ बस्नु लायकको छैन यो घर। म दुखित भएँ। मैले प्रार्थना गरेँ आज दिन रात, प्रभु तपाईँको घरको लागि, तपाईँको के अरे सेवाको लागि म यस्तो भिजेर आउँदाखेरि पनि आज मेरै घरमा किन यस्तो आपत्ति ल्याइदिनु भयो भनेर मैले त्यस्तो प्रार्थना गरेँ क्या। अनि मेरो मन अमिलो पनि भयो। तर त्यसको 5 वर्ष बाद त्यसको रिप्लाई चाहिँ मैले पाएँ। किन भन्दाखेरि चाहिँ प्रभुले आफ्नो काम आफ्नो प्रकारले गर्छ, हामीले चाहिँ जबरजस्ती कुनै पनि, याद गर्नुहोस् है, मण्डलीको काम गर्दाखेरि चाहिँ बहुत सोच हिसाबले गर्नुपर्छ, प्रार्थना गरेर सरसल्लाह गरेर मात्रै एकदम प्रभुले स्वतन्त्र दियो भने त्यो गर्नुहोस् त, प्रभुले सहायता गर्छ, अचम्मको कुरा गर्छ। अनि प्रभुले चाहिँ मेरो त्यहाँदेखि प्रभुलाई के भयो, अनि म त्यो घर बस्ने लायकको भएन, अनि मलाई घर खोज भन्नु थाल्यो। घर खोज्दा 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 अनि मलाई एकपल्ट चाहिँ त्यो अङ्कलले भनेको कुरा आयो, अशोक भाइ तिमी तल नबस्नु, प्रभुको इच्छा भने तिमीले सडक छेउमा घर बनाएर बस्नु, ताकि मैले तिमीहरूलाई सेवामा पठाउँदाखेरि एकदम छिटो जानु सक्ने, छिटो आउनु सक्ने। अब त्यस्तो भनेको मलाई एकपल्ट दिमागमा लाग्यो क्या, दिमागमा आयो प्रभुको लोकले त्यस्तो भनेको थियो, प्रभुको जिम्मेवारी दासले। अनि मैले दासलाई पनि फोन गरेर दासहरू आयो, हेऱ्यो है, अब घर खोज्नुहोस् अशोक भाइ भनेर भन्यो। अनि के भयो, घर खोज्दा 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 के भयो, घर पायो। हेर्नुहोस् है त, मेन रोडको छेउमै अलिकति कमसेकम 50 पाइला मैले अघि हिँडेपछि चाहिँ मेरो घर पुगिहाल्छ। अहिले त्यो घर जुटाइदिनु पाएँ। त्यो घर पनि फेरि त्यो भुतिया घर, अब हेर्नुहोस् है, सानो घर थियो, भुतिया घर, कसै पनि बस्नु नमानेर चाहिँ मेरो हातमा आएको थियो। अनि प्रभुले त्यो चाहिँ ठहराएको हुँदो रहेछ क्या।
अनि म त्यही घरमा बस्नु, किशोर अङ्कल आयो, जिम्मेवारी आयो, तपाईँ यो घरमा बस्नुपर्छ, राम्रो छ यो घर भनेर भन्नुभयो। अब त्यो घरमा गएर यसरी दाम किम मिलाएर त्यो घर लिएँ होइन, लिएर त्यहाँ बस्नु थालेँ। जस्तो प्रभुको त्यो जग्गामा बसेपछि चाहिँ अहिले 14 वर्ष भयो, त्यो जग्गामा बसेको 14 वर्ष भयो। अहिले त्यसको प्रतिफल परमेश्वरले चाहिँ मलाई त्यो जग्गाबाट हटाउनुको लागि चाहिँ प्रभुले त्यो प्रकारले चाहिँ काम गरेको रहेछ कि मेरो घर मात्रै भताभुङ्ग बनाएको। आज त्यो मेरो भताभुङ्ग भएको घरले गर्दाखेरि चाहिँ अहिले जुन मैले घर म बस्दैछु, अहिले मेरो माथिको जमिन जति पनि छ आज सेवाघरको लागि सेवाघर त्यहीँ बनिएको छ। हेर्नुहोस्, त्यस्तो पूर्व योजना हुने रहेछ। त्यहाँ म पुगेर चाहिँ के भयो भन्दाखेरि चाहिँ अब सानो अलिकति गवाई, त्यहाँ पुग्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो जग्गामा चाहिँ अब हुनु त हाम्रै ठुलै गाउँ हो, त्यो गाउँमा पुगेपछि चाहिँ हामी बस्नु थाल्यौँ, एउटा प्रभुको छोराछोरी भएर बस्नु थाल्यौँ। अब त्यहाँबाट मलाई सेवामा जानु छिट्टो, किनभने मलाई सडकमा निक्लिनु 1 मिनट पनि लाग्दैन, फुत्रुक जसो बस चढ्यो सजिलो भयो। त्यसो गर्दाखेरि चाहिँ घरको मेरो के अरे जानले चाहिँ के गरे, त्यो गाउँको असुविधा जो जो पर्थ्यो उनीहरूलाई सहायता गर्न थाले। कसैको त्यो पिएफहरू नआएको पिएफहरू कलेक्सन गरिदिनु, ब्याङ्कको खाता किताबहरू बनाउनु ओर्नु, त्यो सबै गरिदिँदाखेरि चाहिँ एकजना त्यो घर त्यो जुन जमिनको मालिक त्यो माइजू थियो, त्यो माइजूलाई चाहिँ माइजूको चाहिँ के भयो, उसको मन पलाएछ। उनीहरूको उसलाई ब्याङ्कमा लानु, पैसा झिकाउनु, लेखापढी नभएको मान्छेलाई है, अब त्यसो गर्दाखेरि चाहिँ अनि कमसेकम म 9-10 वर्ष त्यो बसिसक्दाखेरि पनि म माथिको जमिन कस्तो छ मलाई थाहा थिएन। म ड्युटी बिहान 7 बजी निक्लिन्थेँ, बेलुका 5 बजी आउँथेँ। त्यसले गर्दाखेरि त्यो माथिको जमिन के कसो छ मलाई थाहा थिएन। त्यो जमिन चाहिँ कसै मान्छेको आँखामा पनि नपरेको रहेछ, हेर्नुहोस् है। अनि पछाडि के भयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ ठस ठस बर्खामा चाहिँ निङ्ग्रो पलाउँदाखेरि एक दिन म र मेरो जान यसरी निङ्ग्रो टुक्नु जाँदाखेरि त बडे मजाको जमिन छ माथिबाट हेर्दाखेरि। अनि कसको यो जमिन भन्दाखेरि चाहिँ जुन माइजूलाई हामीले सहायता गरिरहनु पर्ने थियो है, त्यो माइजूको जमिन रहेछ। आहा, भएन यो जमिन त, लोभ लाग्यो मलाई क्या। हुन किन लोभ लाग्यो, फेरि माथि बेथेस्दा मण्डलीले हामीलाई भन्थ्यो कि तपाईँहरू प्रार्थनाको लागि एउटा जमिन हेर्नु भनेर। अनि त्यो जमिन यसो देख्दाखेरि त मैले त्यहाँ हाम्रो घाइबेरीको जिम्मेवारीहरूलाई बोलाएर देखाएँ, एकजनालाई बोलाएर देखाउँदाखेरि त राम्रो छ त यो जमिन, हेर्नुहोस् त। त्यो जमिन पाएको अहिले गाउँको मान्छेले के गर्छ, त्यत्रो उहिलेदेखि बस्ने मान्छेले त्यो जमिन आँखा नपरेको अहिले परमेश्वरको भवन बनियो। एकै वचनमा दियो, हेर्नुहोस्, एकै वचनमा लानुहोस् नानी, तपाईँले हो भने चाहिँ म दिन्छु भनेर। किन? ख्रिस्टको गवाई थियो त्यहाँ, परमेश्वरको योजना थियो। अनि मेरो घर भत्काउनु पनि परमेश्वरको योजना थियो। मलाई त्यहाँ सार्नुको लागि, त्यो सम्बन्ध बढाउनुको लागि परमेश्वरले त्यो के अरे जमिनको मालिकसँग सम्बन्ध बनाउनुको लागि त्यो घर परिवारले पनि उसलाई सपोर्ट, हामीले घर परिवारलाई सपोर्ट गर्नु पऱ्यो। त्यो जमिन अहिले पायो, अहिले ठुलो सेवा घर भएको छ। हेर्नुहोस्, अहिले के हुन्छ, यत्रो जमिन रहेछ, हामीले देख्यौँ हामी यहाँ कमिटीहरू बनाउँथ्यौँ नि, हेर्नुहोस् त। आज त्यस्तो हुन्छ, परमेश्वरले साँचेर राखेको जग्गामा चाहिँ परमेश्वरले चाहिँ आफ्नो काम त्यो प्रकारले पुरा गर्दो रहेछ भनेर मैले अहिले प्रभु धन्यवाद, मेरो घरबाट भत्काइदिनु भयो, तर तपाईँको घर बनिनु पाएँ, आनन्द लाग्छ क्या। अहिले घरकै छेउ त्यो सेवा घरकै घर मुनि मेरो घर छ अहिले, त्यो मेरो घर थोत्रेको थोत्रै नै छ, तर प्रभुको घर एउटा नयाँ घर बनिएको छ त्यहाँ। अहिले हामीले एकदम आनन्द छ, खुल्ला उयसमा हामीले यसरी जब फेरि एउटा कुरो के छ, अब हामीले सल्लाह गरेर जति पनि विश्वासीले गऱ्यौँ, हामीलाई कति त्यो जमिन त 70,000मा दियो, 70,000मा फेरि अझै 20,000 घटाएर 50,000मा दियो। हेर्नुहोस् त, 50,000 फेरि कहाँबाट पाउनु प्रभु? अब उहाँ दाम काम त भयो, पैसा छैन फेरि। हेर्नुहोस्, अब एक हप्ता त्यहाँ माइजू एक हप्ता पर्खिदिनुहोस् ल, हामी यसरी तपाईँलाई एक हप्ता पछाडि पैसा तपाईँको हात पारिदिन्छु भनेर। अब हात पार्नु सजिलो छैन, चोरेर ल्याउनु भएन, ढाँट्नु घोडामा टेक्यौँ। अब घोडा गर्दा गर्दाखेरि त 60,000 पो जम्मा भइरहेको, 60,000 जम्मा भएर चाहिँ 10,000 त अझै एक्स्ट्रा बाँचे है, 50,000। कागजपत्र पनि भइहाल्यो। म त्यो बगानको क्षेत्रमा भएको कारणले गर्दाखेरि म्यानेजरहरूसँग राम्रो भएको कारणले गर्दा कागजहरू फटाफट है, सेवाघर पनि त्यहाँदेखि चाहिँ के भयो, परमेश्वरले चाहिँ यसरी काम गर्दोरहेछ भनेर मलाई थाहा भयो क्या, विश्वास बढ्यो मलाई। त्यहाँदेखि यतापट्टिको घरहरू बनिएको छ, त्यहाँ घर बनाउँदाखेरि एउटा कुड्के ढुङ्गा पनि निक्लिएन। हेर्नुहोस् है त, त्यो ढुङ्गा निक्लिहाल्नु, फुस्कै हाल्के ढुङ्गा निस्किने क्या। तर प्रभुको घरको घरेटी खन्दाखेरि नि ढुङ्गामाथि ढुङ्गा, ढुङ्गामाथि ढुङ्गा राखिदिनु भएछ, ढुङ्गा किन्नु परेन। नभए हामीलाई त्यहाँ 10 गाडीदेखि 15 गाडी ढुङ्गा लाग्थ्यो, लागेन। सबै हामी त लकडाउनको टाइममा नि लुकी लुकी त बेलुका त मार्तोल ढुङ्गा सबै उयो सफा गरेर त हामीले एक वर्षमा त मण्डली 40 बाई 70, के अरे, 17 को त सेवाघर बनिनु सक्यो। अहिले हामीले डेडिकेसन गरेको 3 वर्ष हुँदैछ। यो एउटा परमेश्वरले चाहिँ त्यो प्रकारले काम गर्ने रहेछ। त्यो काम गर्नुको लागि चाहिँ के गर्नुपर्छ? परमेश्वरलाई चाहिँ हामीले चाहिँ एउटा असल जीवन चाहिँ हाम्रो जीवनबाट प्रभुलाई एउटा गवाही स्वरूप हामीले जीवन बितायौँ भने चाहिँ प्रभुले आशिष दिनुपर्छ भनेर भन्ने कुराहरू चाहिँ मैले विश्वास गर्न सकेँ। यसकारण आज हामी जुन गर्छौँ, तपाईँहरूले यहाँ मण्डली खडा गर्नुभएको छ, आज त्यो मन है, त्यो विश्वास, परमेश्वरसँग भरोसा राख्नुहोस् त। प्रभुले हामीले सोच्दै नसोचेका कुरा परमेश्वरको वचनले भन्छ नि, तिमीहरूले चित्तैमा नपरेको कुरा म गर्छु भनेको छ नि, त्यो चित्तैमा नपरेको कुरा परमेश्वरले गरेर देखाउनु हुन्छ। यसकारण आज तपाईँ र मैले चाहिँ के गर्नुपर्ने रहेछ? परमेश्वरको प्रतिज्ञाहरू, परमेश्वरले दिएको प्रतिज्ञालाई चाहिँ हामीले के गर्नुपर्छ? पुरा गर्नुपर्ने रहेछ। अनि त्यसलाई चाहिँ हामीले याद सिरोपर गर्नुपर्ने रहेछ। अब अगाडि बढ्दै जाँदा अब समय छैन है, जाँदाखेरि चाहिँ अब चाहिँ के गरे, अब चाहिँ अब एउटा सानो कुरा चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले पाप, हामी जति पनि अब सालभरि हामी उयो गरेको छौँ है, त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ? सबै हटाउनुपर्छ। हाम्रो चालचलनलाई चाहिँ के गर्नुपर्छ? यहाँ एकदम शुद्ध र पवित्रता साथमा ल्याउनुपर्छ। हामीले त्यो सबै नराम्रो कुराहरू चाहिँ हाम्रो जीवनबाट चाहिँ निकाल्नुपर्छ, त्यो कुना काप्चामा बसेको पापहरू। अब एउटा सानो उयो एक्जाम्पल गरेर म बन्द गर्छु। तपाईँहरूले मोती भन्ने कुराहरू सुनेको छैन? ए मोती मोहनी भन्छ, के अरे, एउटा के भन्छ नि, एउटा सर्पले के ढाडमा के बत्ती बोक्छ भन्छ नि, के भन्छ?
मणि।
मणि। त्यो मणि कसरी तयारी हुन्छ भन्दाखेरि चाहिँ त्यो मणि तयारी हुनुको लागि चाहिँ मलाई मेरो आफ्नो बाजेले भनेको, अनि त्यो हाम्रो बाजे बसेको घरको पारिपट्टि खोल्चामा चाहिँ त्यो मणि बोक्ने सर्प चाहिँ हिँडिरहन्थ्यो अरे क्या। मणि बोक्ने सर्प चाहिँ हिँडिरहन्थ्यो अरे, यस्तो टाउकोमा बोकेर उज्यालो बनाएर हिँडिरहन्थ्यो अरे। अनि हाम्रो बाजेले हामीलाई कुरा गर्थ्यो, त यो मणि चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ त्यो सालमा तिनीहरूको चाहिँ रिन्यू हुन्छ अरे। सालमा जति पनि सर्पको त्यो के अरे यहाँ विषदानी हुन्छ यहाँ है घित्रोमा, त्यो विषदानीमा बसेको विष चाहिँ काम लागेन भने चाहिँ सालमा गएर चाहिँ एउटा पार्टिकुलर जग्गा हुन्छ अरे, त्यो एउटा मुल्की सर्पले गएर चाहिँ त्यहाँ ओकल्छ अरे, त्यो रिन्यू हुन्छ। मतलब त्यो विषलाई चाहिँ उनीहरूले चाहिँ अब फ्याँक्नुपर्ने, सफा गर्नुपर्ने, अनि मात्रै अर्को नयाँ विषलाई धारण गर्छ अरे क्या। अनि त्यो हेट त्यो साँपले वा नागले त्यसले गएर त्यो विष ओकल्नु थालेपछि त्यो ओकलेको जुन विष जमिन्छ नि, त्यहाँबाट त्यसले टल्किनु थाल्छ अरे। त्यो टल्किँदाखेरि चाहिँ के हुन्छ अरे, सबै साँपहरू आएर त्यहाँ ओकल्नु थाल्छ अरे। ओकलेर रिन्यू हुन्छ अरे, सफा हुनु खोज्छ अरे क्या। त्यो विष पोइजनहरू सबै फ्याँक्छ अरे त्यो। अनि लास्टमा गएर चाहिँ के गर्छ अरे, त्यो डल्लो भएपछि चाहिँ यसले चाहिँ यो चाहिँ पोइजन हो है, अब यो कसैले छुनु पाउँदैन, तिमीहरू केहीले कसैले पनि नछुनुहोस्, न मानवले छुनोस्, न कुनै जीवजन्तुले यसलाई छुनु नपाओस् भनेर चाहिँ त्यो हेट सर्पले चाहिँ घित्रोमा लगाएर चाहिँ बोक्छ अरे त्यसलाई।
यो किनभने यसले हानि नगरोस् भनेर। अनि त्यसरी त्यो जलल बोकेर हिँड्छ अरे क्या। अनि त्यो बोक्दाखेरि त्यस्तै प्रकारले आज हामीले पनि सालभरि गरेको पाप, अधर्म, अशुद्धताहरू जति पनि मैला कुचेलाहरू छ, आज हामीले 12 बज्नुभन्दा अगाडि नै त्यो पाप रूपी है त्यहाँ सबै व्यभिचार होस्, कुविचार होस्, नराम्रो सोचाइ होस्, नराम्रो बोलाइ होस्, न कसैसँग सम्बन्ध बिग्रेको होस्, त्यो सबै कुराहरू चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ निकालेर चाहिँ जसरी त्यो सर्पले त्यो ओकलेर विषलाई त्यो है हानि गर्ने चिजलाई फ्याँकिदियो, त्यसरी नै तपाईँ र मैले पनि आफ्नो भुलचुक चाहिँ परमेश्वरको चाहिँ सबै पापहरूलाई चाहिँ है हामीले भित्र हृदयको कुनै काप्चामा राखेको पापहरू त्योहरूलाई चाहिँ एकदम परमेश्वरको सामु राखिदिनु। अनि हामी नयाँ सालमा आउँदाखेरि चाहिँ नयाँ प्रकारले हामी जिउने कोसिस गर्नुपर्ने कुराहरू रहेछ। यसकारण त्यो पापको कारणले गर्दाखेरि चाहिँ अरूलाई चाहिँ प्रभाव नपरोस् अरे, असर नपरोस् अरे, त्यो प्रकारले चाहिँ आज हामी पनि आउँ, हाम्रो जति पनि नराम्रो कुराहरू छ प्रभुको सामु राखौँ है। अनि नयाँ सालमा नयाँ प्रकारले नयाँ विचारले एउटा प्रतिज्ञा प्रभुले दिनुहुन्छ, प्रतिज्ञा अनुसार चाहिँ हामीले जिउने कोसिस गरौँ अनि आत्मिक जीवनमा हामीले आत्मिक फल फलाउन सकौँ है। यही नै छ यो सानो वचनमा प्रभुले आशिष दिएका हुन्। सबलाई जय मसीह।